इन्द्र शर्मा सर, यो उद्घाटन समारोहका अध्यक्ष शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय सञ्चालक समितिका अध्यक्ष एवं सल्यान जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका जिल्ला समन्वय समिति सल्यानका उपप्रमुखज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका सिटिभिटी कर्णाली प्रदेश प्रमुखज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सुरक्षा निकायका प्रमुखज्यूहरू, युवा नेता रमेश मल्लज्यू, कार्यक्रममा उपस्थित हुनुभएका राजनीतिक दलका प्रतिनिधि साथीहरू, कार्यालय प्रमुखज्यूहरू, नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष र वडा नम्बर 4 का वडा अध्यक्षज्यू, अन्य जनप्रतिनिधि साथीहरू, यो शिक्षालयमा अध्यापन गराइरहनुभएका शिक्षालय प्रमुख र अन्य शिक्षक साथीहरू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैलाई म आजको यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतमा सल्यान जिल्लाको यो क्षेत्रको जनप्रतिनिधिको नाताले कर्णाली प्रदेश सरकारको तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
यसबाट पनि गरिदिन्छौ क्या हो?
सबभन्दा पहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आजको यो भव्य समारोहमा तपाईँहरू यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि उपस्थित हुनुभएको छ र यो कार्यक्रमलाई अझै भव्य र अझै सफल बनाउन मद्दत गर्नुभएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरू, सहभागीहरू, तपाईँहरूको उपस्थितिले यो कार्यक्रम गरिमामय बनेको छ र जुन नेत्रलाल अभागी प्राविधिक शिक्षालयको गरिमा छ, त्यो गरिमालाई तपाईँहरूको उपस्थितिले, तपाईँहरूको योगदानले अझै उच्च बनाएको छ, अझै स्पातिलो बनाएको छ र यो प्राविधिक शिक्षालयको टिमलाई अझै बढी ऊर्जा, उत्साह र काम गर्ने जाँगर थपेको छ। यस अर्थमा तपाईँलाई म बधाई दिन चाहन्छु, तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो आज म तपाईँहरू सबैलाई उपस्थित भएका आदरणीय व्यक्तित्वहरू र विभिन्न सञ्चार माध्यमबाट यो खुसीको खबर सुन्ने सल्यानका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, कर्णाली प्रदेशवासी र यो नमुना, यो धरोहर एउटा जिल्लाको, प्रदेशको सीमाभन्दा पनि अझै फराकिलो छ। देशभरिका विद्यार्थीहरू पढ्न सक्ने, पढ्न पाउने यो धरोहर शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय जुन सल्यान जिल्लाको यो मुटु जस्तो यो महत्त्वपूर्ण ठाउँमा स्थापना भएको छ, आज त्यसको दुईवटा भव्य भवनहरूको उद्घाटन पनि भएको छ। यस अर्थमा म सल्यानी कर्णालीवासी र सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूले आफ्नै गाउँमा, आफ्नै ठाउँमा आफ्ना बालबालिका, आफ्ना चाहिँ सन्ततिलाई प्राविधिक शिक्षा दिन सक्ने यो धरोहर प्राप्त गर्नुभएको छ। आफ्नै गाउँठाउँमा आफ्ना बालबालिकालाई प्राविधिक विषयमा चाहिँ पढाउन पाउने अवसर प्राप्त गर्नुभएको छ। यस अर्थमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो सबै पक्षको योगदान नभएको भए, सबै पक्ष हातेमालो गरेर सहकार्य गरेर अगाडि नबढेको भए यो महत्त्वपूर्ण शिक्षालय यो ठाउँमा हामी स्थापना गर्न सक्दैनथ्यौँ। यहाँ रमेशजी हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ। यो शिक्षालयको सम्बन्धन ल्याउनका निम्ति यति धेरै मेहनत गर्नु पर्यो, यति धेरै लाग्नु पर्यो, यति धेरै लड्नु पर्यो। मैले यो सम्बन्धन प्राप्त भएको दिन मेरो मुखबाट एउटा अभिव्यक्ति आएको थियो, मैले संसदको चुनाव जित्नुभन्दा पनि बढी मेहनत गर्नु पर्यो यो स्कुलको सम्बन्धन प्राप्त गर्नका निम्ति, स्वीकृति प्राप्त गर्नका निम्ति यति धेरै मेहनत गर्नु पर्यो। करिब करिब 3 वर्ष हामीले यसमा चाहिँ मेहनत गऱ्यौँ, प्रयास गऱ्यौँ र हामीले यो सफलता प्राप्त गऱ्यौँ। र जुन दिन यो शिक्षालयले सम्बन्धन प्राप्त गर्यो, स्वीकृति प्राप्त गर्यो, त्यो दिन जीवनको एउटा असाध्यै धेरै खुसी भएको दिन पनि थियो मेरो निम्ति। मैले एउटा राम्रो काम गर्न सकेँ, कमसेकम चाहिँ सल्यानमा एउटा राम्रो संस्था स्थापना गर्न सकिने भयो। त्यहाँका बालबालिकालाई हामीले आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै घरमा प्राविधिक शिक्षा हासिल गर्ने अवसर हामीले चाहिँ जुराउन सक्ने भयौँ। त्यसमा म असाध्यै धेरै हर्षित, असाध्यै धेरै खुसी पनि भएको थिएँ। मलाई गर्व छ। यो राजनीति गर्ने क्रममा विभिन्न पटक पटक सांसद वा मन्त्री वा अन्य जिम्मेवारीमा पुग्ने क्रममा धेरै कामहरू भयो होलान्, कतिपय कमजोरी पनि भयो होलान्, कतिपय काम गर्न नसकिएको पनि होला, धेरैको चाहिँ गुनासो पनि होला, आलोचना पनि होला हामीप्रति। तर कमसेकम चाहिँ एउटा यो शैक्षिक धरोहर स्थापना गरिएको कुरा, यो शैक्षिक धरोहर स्थापना भएको कुरामा मलाई जीवनभर गर्व लाग्नेछ, खुसी लाग्नेछ र एउटा चिनो, कमसेकम राजनीति गरेको एउटा चिनो सल्यान जिल्लामा चाहिँ उपहारको रूपमा ल्याउन सकियो भन्ने कुरामा मलाई चाहिँ असाध्यै धेरै चाहिँ खुसी पनि लागेको छ, गर्व लागेको छ। यो संस्था स्थापना गर्ने कुरामा सिटिभिटीकै टिमले सबभन्दा बढी सहयोग गर्यो। त्यति बेला पटक पटक चाहिँ कार्यालयमा हामी पुग्थ्यौँ र शाखा उपशाखा समेत हामीले भ्याउँथ्यौँ। त्यति बेलाको चाहिँ यो प्रक्रिया सुरु गर्दाखेरिको सदस्य सचिव हुनुहुन्थ्यो रामहरि लामिछाने, उहाँको पालादेखि सुरु भएको यो प्रक्रिया पुष्पराम वाग्ले सर त्यसपछि सदस्य सचिव हुनुभयो, उहाँहरूसँग निरन्तर रूपमा हामीले छलफल गऱ्यौँ। त्यसमा चाहिँ अरू केही साथीहरूले असाध्यै प्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, जस्तो चाहिँ महेश भट्टराई सर हुनुहुन्थ्यो, रमाकान्त काफ्ले सर हुनुहुन्थ्यो, खेमराज पोखरेलहरू, उहाँहरूले निरन्तर रूपमा चाहिँ यो संस्थालाई चाहिँ यो अवस्थामा पुर्याउनका निम्ति सहयोग गर्नुभयो। आज यहाँ हाम्रो बिचमा हेमन्त पराजुली सर हुनुहुन्छ, अहिले चाहिँ संयोगले यो कर्णाली प्रदेशको प्रमुख पनि हुनुहुन्छ। आज यहाँ केबी सर हुनुहुन्छ, केबी नेपाली। यो सिटिभिटीको सिङ्गो टिमले असाध्यै धेरै सहयोग गरेर र यो ठाउँमा चाहिँ यो संस्था स्थापना गर्नका निम्ति उहाँहरूले चाहिँ आफ्नो आफ्नो तर्फबाट सहयोग गरेकै कारणले हामी यो स्कुल स्थापना गर्न सफल भएका छौँ। अघि रमेश मल्ल सरले पनि भन्नुभयो, वास्तवमा चाहिँ त्यति बेला काठमाडौँमा उहाँहरू हुनुहुन्थ्यो, हामी निरन्तर रूपमा काठमाडौँ जान नसकिने, त्यसैले काठमाडौँमा बस्दाखेरि चाहिँ उहाँले फाइल बोकेर चाहिँ कोठा कोठामा गएर पनि यो संस्थाको निम्ति सहयोग गर्नुभएको छ, योगदान गर्नुभएको छ। म सिटिभिटीको त्यो सिङ्गो टिम रामहरि लामिछाने, पुष्प वाग्लेदेखि लिएर चाहिँ महेश भट्टराई, रमाकान्त काफ्ले, विनय मिश्र, हाम्रो चाहिँ खेमराज पोखरेल, हेमन्त पराजुली समेतको टिमलाई म साँच्चीकै हृदयदेखि नै सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। रमेश मल्ल लगायतका चाहिँ यो काममा मद्दत गर्ने साथीहरू जसलाई चाहिँ मैले सम्मान गर्नुपर्छ, त्यसका निम्ति पनि मैले आज बोलाएको उहाँलाई, मैले आफैले निम्ता गरेको उहाँहरूलाई म चाहिँ हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जब यसको सम्बन्धन प्राप्त भयो त्यसपछि अब कसरी यो संस्थालाई अगाडि बढाउने भन्ने क्रममा चाहिँ हामीले केबी नेपाली सरलाई चाहिँ यहाँको प्रमुख बनाउने टुङ्गो गऱ्यौँ। त्यसभन्दा पहिले चाहिँ जग्गा चाहिन्थ्यो, जग्गा जुटाउनका निम्ति यहाँ हामीले कुन ठाउँमा जग्गा जुट्न सक्छ, शीतलपाटी श्रीनगर वरपर पनि हामीले प्रयास गऱ्यौँ। त्यसपछि आएर खलङ्गाको पल्लो साइडमा पनि हामीले प्रयास गऱ्यौँ। अन्तिममा चाहिँ हामी यो साउटोल र बडाखोलाको बिचमा जग्गा लिने किसिमको टुङ्गोमा पनि पुगेका थियौँ।
तर अन्तिममा त्यहाँ पनि जग्गा पर्याप्त हुन सकेन। केही साथीहरूले त सहयोग गर्नुभयो, तर चाहिँ जति आवश्यक पर्थ्यो त्यति जग्गा उपलब्ध हुन सकेन। अन्तिममा चाहिँ यो ठाउँमा यो लामा डाँडा, यो चाहिँ साँच्चीकै यो संस्थाको निम्ति पनि एउटा भाग्यकै कुरा लाग्छ मलाई। यति सुन्दर, यति राम्रो, यति उपयुक्त ठाउँ हामीले प्राप्त गऱ्यौँ। त्यति बेला एउटा भिरालो ठाउँमा पनि जग्गा लिएर हामी सम्बन्धन लिनुपर्ने थियो, स्वीकृति लिनुपर्ने थियो। अन्तिममा चाहिँ यहाँका जग्गादाताहरू, यहाँ भट्टबाजे लगायतका साथीहरू हुनुहुन्छ, म एकदम चाहिँ शिर निहुराएर उहाँलाई सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले यो जग्गा नदिएको भए यो संस्था यहाँ स्थापना हुँदै हुँदैन थियो। त्यसकारण सबभन्दा बढी चाहिँ सम्मान तपाईँहरूलाई गर्नुपर्छ, सबभन्दा बढी चाहिँ एउटा हार्दिक अभिनन्दन तपाईँहरूलाई गर्नुपर्छ। तपाईँहरूलाई म चाहिँ एक किसिमले चाहिँ नतमस्तक भएर सम्मान व्यक्त गर्न चाहन्छु। अनि यहाँका चाहिँ स्थानीय साथीहरू, अहिले यहाँ वडा अध्यक्ष हुनुहुन्छ सुदन भाइ, त्यस्तै गरी यहाँका चाहिँ एकदम यहाँ स्थानीय साथीहरूले असाध्यै ठुलो योगदान गर्नुभएको छ। नत्र भने कुनै पनि संस्था अगाडि बढ्नका निम्ति स्थानीयको मद्दत भएन भने सम्भव हुँदैन, स्थानीय माया गरेनन् भने सम्भव हुँदैन। यहाँ कतिपय साथीहरू उपस्थित हुनुहुन्छ। इन्द्र सर सुरुकै दिनदेखि डे वानदेखि यसमा चाहिँ लागि पर्नुभयो। यहाँ जगत न्यौपाने लगायतका साथीहरू हुनुहुन्छ, निम नेपाली सर यहाँ हुनुहुन्न। यस्ता तमाम साथीहरू यहाँ तप्तजीहरू, कल्पनाजीहरू, यहाँ मैले चाहिँ उहाँहरूलाई चाहिँ कहिल्यै पनि भुल्न सक्दैन। उहाँहरूले जुन खालको योगदान गर्नुभयो, तपाईँहरूले चाहिँ मद्दत नगरेको भए, सहयोग नगरेको भए यो संस्था यो रूपमा चाहिँ यहाँ स्थापना हुँदैन थियो। म सम्पूर्ण यो चाहिँ वडा नम्बर 4 वरपरका र स्पेसल्ली यो ठाउँका चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरूलाई चाहिँ म विशेष विशेष चाहिँ धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। एकचोटि यहाँले ताली पिटेर सम्मान गर्न पनि म अनुरोध गर्न चाहन्छु। यहाँ यो संस्थालाई अगाडि बढाउनका निम्ति नगरपालिकाको तर्फबाट सुरुदेखि नै सहयोग भएको छ। यो नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू र त्यो टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रमुख जिल्ला अधिकारी स्वयं चाहिँ यो संस्थाको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। अहिलेको प्रमुख जिल्ला अधिकारी भर्खरै आउनुभएको छ। सबैजसो प्रमुख जिल्ला अधिकारीले यसमा चाहिँ सहयोग गर्नुभएको छ। त्यो सञ्चालक समितिका अध्यक्ष लगायत सबै साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यो भवन यति छोटो समयमा हामीले यो कामको सुरुवात गरेकै 75 असोजदेखि हो, 2 वर्ष भएको छ। 2 वर्षको बिचमा यति ठुलो खेल मैदान बनेको छ, यति दुईवटा ठुल्ठुला बिल्डिङ बनेका छन्। त्यस्तै गरी चाहिँ यो भन्न त सांसद कोष पनि हुन्छ, पूर्वाधार विशेष कार्यक्रमबाट अघिल्लो आर्थिक वर्षमा हामीले 50 लाख र यस आर्थिक वर्षमा पनि हामीले 50 लाख विनियोजन गरेका छौँ। अघिल्लो सालको चाहिँ 50 लाखले भवन निर्माण भएको छ, यसपटक पनि 50 लाख रुपियाँ विनियोजन भएको छ। त्यसले पनि अरू थप मद्दत गर्न सक्छ त्यो भवनलाई चाहिँ सम्पन्न गर्न र बाँकी रहेमा अरू काम गर्नका निम्ति। यसरी हामीले यो कामलाई विभिन्न क्षेत्रबाट चाहिँ सहयोग पुर्याउने गरी अगाडि बढाएका छौँ। सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट पटक पटक बजेट छुट्टिएको छ। हामीले अझ चाहिँ यसको चाहिँ यो रिटेनिङ लगायतका कामको निम्ति, वृक्षारोपण लगायतका कामको निम्ति उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट पनि केही बजेट हामीले प्राप्त गरेका छौँ। सिटिबिटीले आफ्नो सम्बन्धनको, आफ्नो मातहतको संस्था भएकोले निरन्तर रूपमा सहयोग गरेको छ र यी भवनहरू निर्माण हुन सकेका छन्। यसरी चौतर्फी सहयोगबाट हामीले यो संस्थालाई यो अवस्थामा पुर्याएका छौँ। तर पनि धेरै कामहरू अधुरा छन्, अहिले पनि हामीले गर्नुपर्ने काम धेरै बाँकी छन्। त्यसकारण चाहिँ बाँकी कामका निम्ति म विनम्रता साथ अनुरोध गर्न चाहन्छु, कर्णाली प्रदेश सरकारको तर्फबाट हामीले जति सक्यो धेरै बजेट छुट्याउने गरी प्रयास गरेका छौँ, प्रयास गर्नेछौँ। केही समयपछि केही बजेट चाहिँ यो संस्थाको निम्ति हामीले विनियोजन गर्छौँ, त्यसका निम्ति पनि हामी छलफल गरिरहेका छौँ। त्यस्तै गरी सिटिबिटीबाट अलि यो दुर्गम अप्ठ्यारो ठाउँको विद्यालय पनि भएकोले यहाँ चाहिँ कर्णाली प्रदेशका प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु, आगामी आर्थिक वर्षको निम्ति, यो आर्थिक वर्षको निम्ति त जति बजेट छुट्टियो छुट्टिहाल्यो, आगामी वर्षको निम्ति एउटा अलिकति मोडल भवनहरू बनाउने मेरो त एउटा योजना के पनि छ भने, मैले केबी सर, इन्द्र सरहरूसँग पनि कुरा गरेँ, हाम्रो चाहिँ पराजुली सर हामी पनि बसौँला, अलिकति अब जति भवन हामीले बनायौँ बनाइसक्यौँ, अब केही भवन चाहिँ अलि नयाँ के अरे फरक मोडेलका, यहाँका चाहिँ लोकल मोडेल खालका, जस्तो तपाईँको चरीकोटमा चाहिँ भवन हेर्दै पनि मान्छे जान्छन्, सिटिबिटीकै चाहिँ प्राविधिक शिक्षालय छ। त्यस्तै गरी यहाँ चाहिँ केही हाम्रो चाहिँ सल्यानको एउटा युनिक खालको अलिकति यहाँको चाहिँ विशेषता झल्किने खालको, जस्तो ढुङ्गे घर हुन्छ कि अथवा चाहिँ टायलले हुन्छ कि कस्तो खालको मोडेलमा जान सकिन्छ, त्यो चाहिँ होस्टेल भवन होला अथवा शैक्षिक भवन होला, के बनाउन सकिन्छ, केही नमुना भवनहरू बनाउँ भनेर चाहिँ मेरो अनुरोध पनि रहेको छ र हामी छलफल गरेर एउटा चाहिँ त्यस्तो खालको डिजाइन पनि गर्न सक्छौँ। त्यस्तो डिजाइन गरौँ, म चाहिँ त्यसका निम्ति पनि अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने नमुना देखिन्छ, कमसेकम यो सिटिबिटीको अन्तर्गतको प्राविधिक शिक्षालय मात्रै हुँदैन, शिक्षालय हेर्न मात्रै मान्छे आउँदैनन्, पढ्न मात्रै आउँदैनन्, त्यहाँका नमुना भवनहरू हेर्न पनि आउँछन्। त्यसले के गर्न सकिन्छ फरक केही सोचौँ सबैले। यहाँ जति अतिथिहरू हुनुहुन्छ, यहाँ चाहिँ सहभागीहरू हुनुहुन्छ, भवनको कुरा होला, अन्य चाहिँ गार्डनको कुरा होला, अथवा चाहिँ यसको चाहिँ अन्य चाहिँ विभिन्न चाहिँ संरचनाहरू बनाउँदाखेरि युनिक खालको, अलि नमुना खालको, अलि मान्छे हेर्न आउने खालको, किनभने यो त सेन्टरमा पनि सदरमुकाममा पनि छ। संयोगले चाहिँ अब कर्णाली प्रदेशको राजधानी सुर्खेत र सल्यानको चाहिँ सदरमुकाम सल्यानलाई जोड्ने जो बालुवा सङ्ग्रही कुपिन्डे जैतपानी खलङ्गा सडक छ, यो सडकको चाहिँ किनारमा छ। यो चाहिँ पिपल नेटाको डाँडामा निस्किने बित्तिकै यसको चाहिँ सुन्दर भ्यू हेर्न पाइन्छ। मान्छे चाहिँ हेर्दै यहाँसम्म आउन सक्छ, जाँदाखेरि हेर्न सक्छ। यो त सबैजनाले चाहिँ यसको जो चाहिँ सुन्दरता छ त्यो सुन्दरतालाई पनि एउटा चुम्न सकुन् भन्ने हिसाबले पनि सोच्नुपर्छ। संयोगले भाग्यले यही सडक अस्ति भर्खरै हामीले स्तर उन्नतिको कालोपत्रेको शिलान्यास गऱ्यौँ। हामीले निर्माण काम त अगाडि बढाइरहेकै थियौँ। अब चाहिँ यो सडक तपाईँहरू अर्को हिसाबले पनि भाग्यमानी हुनुहुन्छ, यो पेरिफेरीका यो एरियाका चाहिँ दाजुभाइ दिदीबहिनीहरू, कि यो सडक अब हामीले 34 करोड बजेट छुट्याएका थियौँ, त्यसमा 27 करोड चाहिँ लागत निस्कियो र अनि 18 करोडमा चाहिँ सम्झौता भएको छ। 4 करोडको काम चाहिँ बालुवा सङ्ग्रहीदेखि ढोरपिपलसम्म, 4 करोडको काम ज्यामिरेदेखि बाबिया चौरसम्म अगाडि बढिरहेकै छ, काम भइरहेको छ अहिले। र सँगसँगै चाहिँ त्यो बिचको भागको निम्ति 18 करोडको सम्झौता भएको छ र यो बाटो अब पिच हुन्छ, कालोपत्री हुन्छ र त्यसले अझै कुपिन्डे ताल र यो चाहिँ नेत्रलाल अभागी प्राविधिक शिक्षालयको लाई सम्बन्ध जोड्नेछ एउटा टुरिस्टहरूको निम्ति, पर्यटकहरूको निम्ति। कुपिन्डे ताल आउने चाहिँ पर्यटकहरू यो चाहिँ शिक्षालय हेर्न आउन्, यो शिक्षालयमा आउने चाहिँ पर्यटकहरू कुपिन्डे ताल हेर्न जाउन्, यो चाहिँ कनेक्टिभिटी। त्यस्तै गरी यहाँबाट हामी चाहिँ यो खैराबाङ भगवती मन्दिर पनि नजिक पर्छ, अनि खैराबाङ भगवती मन्दिर अनि यो चाहिँ प्राविधिक शिक्षालय र कुपिन्डे ताल यो रिङ मा चाहिँ मान्छेहरू आवत जावत गरेर चाहिँ यो पर्यटकीय रूपमा पनि हामी विकास गर्न सक्छौँ, पर्यटकीय गन्तव्यको रूपमा पनि विकास गर्न सक्छौँ। यस अर्थमा यसको ठुलो महत्त्व छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र मूल कुरा भनेको शैक्षिक क्षेत्रमै सबभन्दा ठुलो योगदान गर्नेछ यसले। हामीले चाहिँ अहिलेको युग भनेको चाहिँ यो प्राविधिक शिक्षाको युग हो। शिक्षा भनेको आफैमा पनि मान्छेको जीवनको आँखा जस्तै हो। जो मान्छेले चाहिँ पढेको छैन त्यो मान्छे अन्धो जस्तै हुन्छ। आँखा त हेर्छ तर उसले चाहिँ देख्न सक्दैन, संसार देख्न सक्दैन, समाज देख्न सक्दैन, हैन, प्रविधि देख्न सक्दैन। त्यसैले शिक्षाको महत्त्व आफ्नो ठाउँमा असाध्यै धेरै छँदैछ। मान्छेको चेतना चाहिँ उठाउनका निम्ति, मान्छेलाई चाहिँ अनुशासित बनाउनका निम्ति, मान्छेलाई आचरणमा बाँध्नका निम्ति, मान्छेलाई चाहिँ एउटा सिप र रोजगारीमा लगाउनका निम्ति शिक्षाको आवश्यकता छ। त्यसमध्ये हामीले पहिलेदेखि भन्दै आयौँ, अघि रमेशजीले पनि भन्नुभयो, पहिलेदेखि हामीले जनमुखी शिक्षाको कुरा गऱ्यौँ, जनवादी शिक्षाको कुरा गऱ्यौँ, प्राविधिक शिक्षाको कुरा गऱ्यौँ, व्यावसायिक शिक्षाको कुरा गऱ्यौँ, सिपमूलक शिक्षाको कुरा गऱ्यौँ। हो, त्यसको नमुना हो यो। यो सिपमूलक शिक्षाको निम्ति हो यो धरोहर, यो व्यावसायिक शिक्षाको निम्ति हो, यो उत्पादनमूलक शिक्षाको निम्ति हो। त्यसैले हामीले चाहिँ अबको शिक्षालाई उत्पादनसँग जोड्नुपर्छ, अबको शिक्षालाई हामीले चाहिँ श्रमसँग जोड्नुपर्छ। पढ्ने, सर्टिफिकेट प्राप्त गर्ने, डिग्री गर्ने, एमए पिएचडी गर्ने, तर चाहिँ त्यो सर्टिफिकेट सेल हुँदैन। त्यो सर्टिफिकेट चाहिँ बाकसमा थुपारेर राख्नुपर्ने, त्यो शिक्षाले अब काम गर्दैन।
पढ्दै पनि जाओस् मान्छेले काम पनि पाओस्, पढ्दै पनि जाओस् सिप सिक्दै जाओस्, पढ्दै पनि जाओस् रोजगारी प्राप्त गरोस्। रोजगारी प्राप्त गरेपछि आय स्रोत हुन्छ, आम्दानी हुन्छ, पुँजी वृद्धि हुन्छ, अनि ऊ सम्पन्न हुन्छ। समृद्धिको लागि शिक्षा, अबको शिक्षा समृद्धिको लागि, अबको शिक्षा उत्पादनको लागि, अबको शिक्षा श्रमको लागि, अबको शिक्षा रोजगारीको निम्ति, अबको शिक्षा आफ्नो खुट्टामा उभिनका लागि, आत्मनिर्भर हुनका निम्ति। पढेपछि मान्छे खुट्टामा उभिनु पर्यो के, पढेको मान्छे आफ्नो खुट्टामा उभिनु पर्यो, सिप सिक्छ उसले, काम पाउँछ, अनि त्यसपछि रोजगारी पाउँछ र उसलाई चाहिँ अरूसँग चाहिँ भिख माग्नु पर्दैन। यो खालको शिक्षा भनेकै प्राविधिक शिक्षा हो। अब हामीले त्यसलाई नमुना प्राविधिक शिक्षाको रूपमा लैजानुपर्छ। यो धरोहर, यो प्राविधिक शिक्षालयले त्यस्ता प्राविधिकहरू, अहिले हाम्रा दुईवटा मात्रै विषय छन्, एउटा चाहिँ सब इन्जिनियर इन्जिनियरिङको, एउटा चाहिँ भेटनरीको पशु विज्ञानको। अब यति मात्रैले हुँदैन, अब हामीले अरू विषय थप्नुपर्छ। बिस्तारै चाहिँ हाम्रो कृषिको असाध्यै ठुलो सम्भावना भएको सल्यानमा यो कृषि विषय पनि हामीले थप्नुपर्छ। त्यस्तै गरी चाहिँ फरेस्ट्रीको विषय आवश्यक पर्न सक्छ। भोलि हामीले चाहिँ हेल्थको चाहिँ विषय थप्न सक्छौँ। त्यसैले अब यसै साल पनि एउटा विषय त हामीले प्रक्रिया अगाडि बढाउनै पर्छ। छलफल गरौँ, कृषि सबभन्दा उपयुक्त हुन्छ कि वन विज्ञान हुनसक्छ, यो दुईवटा मध्ये एउटा विषय अगाडि बढाउनु पर्छ। यहाँ चाहिँ हेमन्त सरलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँको टिमले पनि त्यो प्रक्रिया अगाडि बढाउँ र अब दुईवटा होइन तिनवटा विषय बनाउँ। यति धेरै विद्यार्थीहरूको चाप छ यहाँ, यति धेरै प्रेसर छ, भर्नाको निम्ति असाध्यै धेरै ठुलो चाहिँ हामीले प्रेसर बेहोर्नु परेको छ। त्यसैले अब कोटा थप्नेमा पनि प्रयास गरौँ, अर्कोतिर चाहिँ विषय थप्नेमा पनि जाउँ, अनि पूर्वाधार थप्नेमा पनि जानु पर्यो। विषय थप्दै जाने, कोटा थप्दै जाने, पूर्वाधार भएन भने पनि हुँदैन। त्यसैले यसमा चाहिँ नगरपालिकाले सहयोग गर्नु पर्यो, यसमा चाहिँ प्रदेश सरकारले सहयोग गर्छ, यसमा सङ्घीय सरकारले सहयोग गर्नु पर्यो, अन्य सङ्घ संस्थाले सहयोग गर्ने, सबैको सहयोग भयो भने हामी पूर्वाधारहरू पनि निर्माण गर्छौँ। जग्गादाताहरूले यहाँ चाहिँ जग्गा दिनुभएको छ, उहाँहरूले चाहिँ यति एउटा चाहिँ महत्त्वपूर्ण अवसर दिनुभएको छ। यस्तो ठाउँमा चाहिँ उहाँले पनि कम एउटा चाहिँ कम सहयोग गर्नुभएको छैन। कमसे कम यो चाहिँ दानी मान्छेले चाहिँ धेरै कमायो भने, धेरै सम्पत्ति भयो भने जाने बेलामा केही लिएर जाने होइन, खाली हात जाने हो। भएको आफ्नो चाहिँ सम्पत्तिबाट, आफ्नो जमिनबाट, आफ्नो चाहिँ पुँजीबाट केही न केही समाज सेवामा योगदान गर्यो भने त्यो चाहिँ उसको योगदान समाजका निम्ति अमूल्य हुन्छ। समाजले सम्झिन्छ, समाजले चाहिँ उसलाई चाहिँ एक किसिमले आदर गर्छ। त्यो नै सबभन्दा ठुलो चाहिँ पुँजी हो भन्ने मलाई लाग्छ। त्यसैले यस किसिमको चाहिँ जुन दान गर्ने, सहयोग गर्ने काम भएको छ, त्यस्ता कामहरू पनि अरू महानुभावहरूबाट, अरू व्यक्तिहरूबाट, कसैको व्यक्तिले फाइदा लिने होइन, व्यक्तिको निजी सम्पत्ति हुने पनि होइन, यो त एउटा संस्थाको सम्पत्ति हुन्छ र भोलि चाहिँ सबैका बालबालिकाले चाहिँ यसबाट शिक्षा उपलब्ध सिक्न सक्छन्। त्यसले यो एउटा पवित्र काम हो। यो धर्म भनेकै पनि यही हो, होइन? हामीले धर्मको विभिन्न अर्थ लगाउँछौँ, धर्म भनेकै यही हो। त्यसैले यो धर्म गर्ने काम, पवित्र काम, यो चाहिँ जो चाहिँ अलिकति फराकिलो मनले चाहिँ दान गर्ने काम, म अरू दानदाताहरू पनि जुट्नुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यो छोटो अवधिमा यो भवन यस स्तरमा आयो। यहाँ चाहिँ जिम्मा भाइ हुनुहुन्छ, अलि भवनमा उहाँको चाहिँ अलि प्रख्याति पनि छ, होइन? कतिसम्म भने पैसै नभए पनि बनाउनुहुन्छ कहिले कहिले। यो चाहिँ जिल्ला प्रहरी कार्यालयको भवन अरू ठाउँमा चाहिँ पैसा आउने भएन भनेर त्यो चाहिँ त्यत्तिकै चाहिँ स्थगित भए, उहाँले चाहिँ पैसा नआउँदा पनि त्यसलाई चाहिँ कम्प्लिट गर्नुभयो। त्यसैले अहिले त अब पैसा आउँछ। यो भवन पनि छिटो, एकदम छोटो समयमा क्वालिटीको काम गरेर यो रूपमा ल्याउनु भएको छ। भगवती कन्स्ट्रक्सन र जिम्मा भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। म अब धेरै कुरा गर्न चाहन्न। म चाहिँ अन्तिममा चाहिँ तपाईँहरूसँग एउटै कुरा के गर्न चाहन्छु भने कमसे कम सल्यान जिल्लाले एउटा चाहिँ नमुना, एउटा उदाहरणीय यो चाहिँ धरोहर, यो चाहिँ संस्था प्राप्त गरेको छ। यस्ता संस्थाको धेरै ठाउँमा आवश्यकता छ। सँगसँगै स्थापना भएका, सँगसँगै स्वीकृति भएका कतिपय ठाउँका चाहिँ यो प्राविधिक शिक्षालयहरू अहिले पनि राम्रोसँग सुरु भएका छैनन्। हामीले सुरुदेखि नै सम्बन्धन ल्याउन पनि मेहनत गऱ्यौँ, त्यसपछि यसलाई स्थापना गर्न पनि मेहनत गऱ्यौँ र त्यसलाई चाहिँ यसको स्तर वृद्धि गर्ने कुरामा पनि मेहनत गरेका छौँ र सबैको मेहनतले, सहयोगले यो अवस्थासम्म हामी आइपुगेका छौँ। र नेत्रलाल अभागी यो नाम यो चाहिँ किन राखियो, धेरै मान्छेले मलाई पनि क्वेसन गरे।
नेत्रलाल अभागी भनेको अघि पनि अलिकति प्रसङ्ग त आयो। नेत्रलाल अभागी भनेको चाहिँ यो त्यति बेलाको राप्ती अञ्चल, त्यति बेलाको सुदूरपश्चिमाञ्चल क्षेत्रको चाहिँ एकजना चाहिँ अत्यन्त महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। निरङ्कुश पञ्चायतका विरुद्धमा लोकतान्त्रिक वामपन्थी आन्दोलनमा पुरै समर्पित भएर लागेको व्यक्ति, घर परिवार छोडेर पेसेवर भएर लागेको व्यक्ति। उहाँ चाहिँ त्यो भूमिगत कालमा लेक पोखरा दमाचौर कोटनौलामा पनि आएर भूमिगत रूपमा चाहिँ राजनीति गर्नुभएको थियो। कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, कम्युनिस्ट आन्दोलनमा पनि उहाँको योगदान छ, वामपन्थी आन्दोलनमा उहाँको योगदान छ। प्रजातन्त्र प्राप्तिको निम्ति, निरङ्कुश पञ्चायती व्यवस्था अन्त्यको निम्ति, राजतन्त्र अन्त्यको निम्ति र अहिलेको यो गणतन्त्र जसरी आयो उहाँहरू जस्ता चाहिँ अग्रजहरूको कारणले प्राप्त भएको छ। त्यस्तो चाहिँ महत्त्वपूर्ण अग्रज व्यक्तित्व हो नेत्रलाल अभागी पौडेल। उहाँको सम्झनामा हामीले पहिले राप्ती अञ्चललाई आधार बनाएर म त्यति बेला नेकपा एमालेको राप्ती अञ्चलको इन्चार्ज पनि थिएँ। त्यति बेला चाहिँ मेरो अध्यक्षतामा शहीद नेत्रलाल अभागी स्मृति प्रतिष्ठान गठन गऱ्यौँ हामीले। त्यो शहीद नेत्रलाल अभागी स्मृति प्रतिष्ठानको अहिले पनि म अध्यक्ष छु र यो प्रतिष्ठानले लमैमा चाहिँ ठुलो बिल्डिङ बनाएका छौँ। एउटा महत्त्वपूर्ण बहुउद्देशीय बिल्डिङ छ। त्यहाँ चाहिँ कार्यालय भवन छ। त्यहाँ चाहिँ हामीले नेत्रलालको चाहिँ त्यो सम्पूर्ण सामग्रीहरू सहितको म्युजियम जस्तो लाइब्रेरी समेतको चाहिँ बहुउद्देशीय भवन बनाएका छौँ। त्यस्तै गरी नेत्रलाल प्राथमिक स्कुल पनि छ त्यहाँ। नेत्रलालका नाममा चाहिँ हामीले एउटा पार्क बनाइरहेको छ। त्यो नेत्रलालको चाहिँ जहाँ उहाँको मृत्यु भयो त्यो ठाउँमा एउटा चाहिँ पार्क निर्माण भइरहेको छ त्यही देउखुरीमा। र सल्यान जिल्लामा पनि नेत्रलालको नाममा एउटा बिउ रोपौँ। त्यो के गर्ने त भन्दाखेरि त्यो पनि शैक्षिक बिउ नै रोपौँ, शिक्षा क्षेत्रमा नै केही काम गरौँ जो चाहिँ एउटा समाजको निम्ति उज्यालो बत्ती जस्तो बनोस् भनेर हामीले यो काम सुरु गऱ्यौँ। र शहीद नेत्रलालको सम्मान पनि भयो। शहीद नेत्रलाललाई चाहिँ हाम्रा भविष्यका पुस्ताहरूले आजदेखि भविष्यसम्म सम्झिरहने, पुकारिरहने पनि भयो र उहाँको नाममा एउटा पवित्र एउटा चाहिँ सामाजिक काम पनि हामीले गरेका छौँ। त्यसले म एकपटक चाहिँ शहीद नेत्रलाल अभागीलाई सम्झिन्छु, श्रद्धाञ्जली गर्दछु र भोलिका दिनमा कमसेकम एउटा सानै भए पनि एउटा स्ट्याचु राख्ने उहाँको सम्झनामा त्यो पनि हामीले सोचेका छौँ बजेटको व्यवस्था गरेर। यस हिसाबले हामीले शहीद नेत्रलालको नाममा नेत्रलाल अभागी स्मृति प्रतिष्ठानको अगुवाईमा शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय स्थापना भएको, यसको चाहिँ यो कम्बिनेसन यो छ भन्ने कुरा पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि यो शिक्षालयका सबै पक्ष, अभिभावकहरू, गुरुहरू र विद्यार्थीहरू, यो तिन अनि व्यवस्थापकहरू, व्यवस्थापकीय काम गर्नेले राम्रोसँग व्यवस्थापन गर्नु पर्यो, स्रोत जुटाउनु पर्यो, प्रयास गर्नु पर्यो। त्यो जिम्मेवारीमा तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ। अभिभावकहरूले गर्ने सहयोग गरिरहनु भएकै छ, तपाईँले अझै थप मद्दत गर्नुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ, साथ दिन्छौँ। गुरुहरूले चाहिँ कहीँ कतै चाहिँ कन्जुसाइ नगरेर विद्यार्थीहरूलाई चाहिँ पढाउने कुरामा अथवा चाहिँ सिप सिकाउने कुरामा, प्रविधि सिकाउने कुरामा, अनुशासित बनाउने कुरामा र कमसेकम त्यो विद्यार्थी भोलिको समाजको एउटा असल नागरिक बनाउने कुराको निम्ति तपाईँहरूको योगदान हुनेछ, मद्दत हुनेछ। विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ निकै ठुलो मेहनत गरेर प्रयास गरेर यहाँ चाहिँ पढ्ने अवसर पाउनुभएको छ, प्रतिस्पर्धा गरेर नाम निकाल्नु भएको छ, तपाईँहरूको चाहिँ अभिभावकले, बुवा आमाले निकै ठुलो आशा गरेका छन्। त्यसकारण बुवा आमाको समाजको एउटा नाक राख्ने गरी, इज्जत राख्ने गरी तपाईँहरू अध्ययनमा पूर्ण रूपमा चाहिँ डेभोटेड भएर, समर्पित भएर लाग्नुहुनेछ र रिजल्ट आउँदा पनि अरू संस्थाको भन्दा यो चाहिँ शहीद नेत्रलाल अभागी स्मृति प्राविधिक शिक्षालयको रिजल्टमा चाहिँ अरूलाई कम्पिटिसन गरेर जित्न सक्ने गरी तपाईँहरू अध्ययन गर्नुहोस्। म तपाईँलाई शुभकामना दिन चाहन्छु र फेरि पनि यो संस्थालाई अगाडि बढाउने कुरामा, जग्गा पुगेको छैन भने जग्गा जुटाउने कुरामा, भवन पुगेका छैनन् भवन निर्माण गर्ने कुरामा, सडक अझै यस्तो चाहिँ धुलाम्य छ यसलाई चाहिँ स्तर उन्नति गर्ने कुरामा, अन्य पूर्वाधारका कामहरू, बगैँचा लगायतका चाहिँ कामहरू निर्माण गरेर यसको चाहिँ ब्युटिफिकेसन गर्ने कुराहरू र अल्टिमेटली चाहिँ यो शिक्षालयबाट क्वालिटीको चाहिँ हैन एउटा गुणस्तरीय शिक्षा प्राप्त गरेर ती चाहिँ प्राविधिकहरू भोलि चाहिँ देश निर्माणको, समाज निर्माणको, सडक निर्माणमा होला, पुल निर्माणमा होला, भवन निर्माणमा होला, अथवा चाहिँ हाम्रो चाहिँ यो के अरे पशुपालन क्षेत्रमा होला, अरू भोलि यो चाहिँ नयाँ विषय ल्यायो भने ती ती विषयमा नयाँ प्राविधिकहरू, एकदम चाहिँ क्षमतावान प्राविधिकहरू, देश निर्माताहरू चाहिँ जन्माउने गरी यो संस्थाले सफलता प्राप्त गरोस्। अहिले अध्ययन गरिरहेका भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र यहाँ उपस्थित भएका र अनुपस्थित सम्पूर्ण यो संस्थालाई यो अवस्थामा, यो शैक्षिक धरोहरलाई चाहिँ यो अवस्थामा पुर्याउने र यसलाई अझै भविष्यमा चाहिँ अझै उन्नत बनाउने, अझै यसको स्तर वृद्धि गर्ने काममा लाग्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक बधाई, हार्दिक हार्दिक धन्यवाद र यहाँहरूको सहयोग सदा रहिरहने विश्वाससहित म फेरि एकपटक चाहिँ शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय, यो शिक्षालयको सम्पूर्ण सम्बन्धित पक्षहरू सबैको उज्जवल र उत्तरोत्तर सफलताको लागि शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।